शीर्षक छ फेन्टाको बोतल। यो चाहिँ अलिकति फेन्टाको बोतल त हामी चिन्छौँ, एउटा बिम्ब आउँछ कि यो चाहिँ अब यो पेप्सीको भयो होइन, कोकको फेन्टाको चाहिँ तलतिरबाट अलिक भरिलो डोलो आउँछ बाटुलो, अनि बिचमा अलिकति घाँटी पसेर डल्लो हुन्छ क्या, घाँटी चाहिँ डल्लो, अनि माथि टुप्पी त्यो चाहिँ यसो झट्टै हेर्दाखेरि चिन्डो हो कि जस्तो क्या, चिन्डोको पनि तल यस्तो आएर घाँटीमा डल्लो हुन्छ नि, टुप्पी हुन्छ। त्यस्तै त्यो फेन्टाको बोतल हेर्दाखेरि चिन्डोको त्यो बिम्ब आउने भएको हुनाले त्योसँग सम्बन्धित छ। हुन त यो अहिले पछिल्लो समय चिन्डो आतङ्क पनि भन्ने गरिएको छ, तर वास्तवमा यो चिन्डो चाहिँ किराँतीको एउटा हिजो चाहिँ अब एउटा सांस्कृतिक साधन हो। अहिले चाहिँ एउटा त्यो ब्युटीको रूपमा आएको छ क्या, सुन्दर। किनभने ब्युटी सुन्दरता भनेको चाहिँ सापेक्ष हुन्छ क्या, कसलाई कुन सुन्दर लाग्छ, कसलाई कुन सुन्दर लाग्छ। अनि चिन्डो चाहिँ किराँतीहरूको एउटा ब्युटी हो, सुन्दरता हो। त्योसँग सम्बन्धित एउटा यो कविता हो मेरो। कविताको शीर्षक छ फेन्टाको बोतल। त्यो फेन्टाको बोतल, त्यसको माथिल्लो भाग जहाँ गोलो गोलो डल्लो घाँटी, त्यही घाँटी खुब मन पर्यो। जहाँ गोलो गोलो त्यसको माथिल्लो भाग जहाँ गोलो गोलो डल्लो घाँटी, त्यही घाँटी खुब मन पर्यो। मेरी आमा र चेलीहरूले थुन्चेमा सगुन बोक्ने गरेको त्यो चिन्डो जस्तै पो देखियो त्यो फेन्टाको बोतल। मेरा कल्याहरूले कन्यार्थका लागि टक्र्याउने गरेको त्यो चिन्डो जस्तै पो देखियो त्यो फेन्टाको बोतल। जहाँ गोलो गोलो डल्लो घाँटी, त्यही घाँटी खुब मन पर्यो। विलोप हुँदैछन्, विलोप हुँदैछन् अचेल ती चिन्डोहरू, चिन्डो जस्तै मेरा मौलिकताहरू। देख्दैछु चिन्डोहरू त विकृत फेन्टाको बोतल बन्दै रहेछन्। देख्दैछु चिन्डोहरू त विकृत फेन्टाको बोतल बन्दै रहेछन्। सायद हुँदैछु कि म स्वयं पनि त्यस्तै त्यस्तै, म पनि फेन्टाको बोतल जस्तै। हस्, धन्यवाद।